माइक्रोफाइनान्स सेक्टरको बादशाह कम्पनी कुन हो त? बादशाहको मतलब सबैभन्दा धेरै नाफा कमाउने, सधैँभरि राम्रो पर्फर्म गर्ने, अरूभन्दा अब्बल रहेको, नेटवर्थ, नेट प्रफिट, इपिएस सबैमा उत्कृष्ट र सबैभन्दा इन्ट्रेस्टिङ कुरा, यदि 10 वर्ष अगाडि कुनै व्यक्तिले 1000 लगानी गरेको थियो भने पनि आजको दिनमा 10देखि 20 लाख रुपियाँ चाहिँ यो कम्पनीले रिटर्न मात्र बाँडिसकेको, अहिले यति होल्ड गरेको भए चाहिँ लाखौँको इन्भेस्टमेन्ट करोडौँ भएको र हजारको लगानी दसौँ लाख भएको यस्तो एउटा कम्पनी रहेको छ। त्यो बारेमा चाहिँ हामीले आज जानकारी दिनेछौँ र यो भिडियोमा रहेर चाहिँ हामीले अरू उत्कृष्ट सातवटा कम्पनीहरू ल्याएका छौँ र एउटा चाहिँ त्यो मध्येको नै सबैभन्दा उत्कृष्ट, विगत लामो समयदेखि राम्रो डिभिडेन्ड दिँदै आएको, लगानीकर्ताहरूलाई चाहिँ राम्रो प्रतिफल दिँदै आएको र बजारको ब्याजदर र इन्फ्लेसनलाई बिट एकदम मजाले गरेको, लाखौँको लगानी करोडौँ बनाएको कम्पनी पनि रहेको छ। र तपाईँहरूलाई यस भिडियो अन्तर्गत रहेर चाहिँ त्यस्तो कम्पनीको बारेमा चाहिँ हामी जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र सबैभन्दा लास्टमा चाहिँ हामी यो कम्पनीको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिनेछौँ र हो कि होइन, 1 लाखको लगानी चाहिँ करोडौँ भएको थियो कि थिएन भने तपाईँहरूले आँखाले नै देख्नुहुनेछ, तपाईँहरूले छर्लङ्ग हुनेछ। र सबैभन्दा पहिला चाहिँ सातौँ नम्बरको कम्पनी हेरौँ हामी। र सातौँ नम्बरको कम्पनी रहेको छ गुराँस लघुवित्त वित्तीय संस्था। यो एकदम उत्कृष्ट कम्पनी हो। यो जुन हामीले सातवटा कम्पनी ल्याएका छौँ, यो वर्षको जुन रिटर्न दिएको थियो कम्पनीहरूले, त्यो मध्येको चाहिँ सातवटा उत्कृष्ट हो। र नम्बर 1मा पर्न सफल चाहिँ यो सदाबहार भन्दा हुन्छ, सदाबहार बादशाह कम्पनी रहेको छ। र तपाईँले यसको देख्न सक्नुहुन्छ बुक इपिएस 43 रहेको छ र डिभिडेन्ड देख्न सक्नुहुनेछ। यसले चाहिँ एभ्री इयर जस्तै बोनस दिएको छ। योपालि 15% बोनस दिएको थियो भने अघिल्लो वर्ष पनि यसले 15% र त्योभन्दा अघिल्लो वर्ष 4.21% चाहिँ बोनस दिएको थियो। भनेपछि यो एउटा लघुवित्त कम्पनीहरूमध्ये एउटा उत्कृष्ट कम्पनी हो। र 6 नम्बरमा रहेको छ एसकेबिबिएल साना किसान लघुवित्त वित्तीय संस्था। यो चाहिँ one of the favourite micro finance company रहेको छ लगानीकर्ताहरूको। र अहिले चाहिँ यसको इपिएस 18, बुक भ्यालु 226 रहेको छ भने यसले चाहिँ राम्रो नाफा कमाउन सफल रहेको छ एभ्री इयर चाहिँ। र डिभिडेन्डको कुरा गर्दाखेरि चाहिँ यसले एभ्री इयर जस्तो डिभिडेन्ड दिएको देखिन्छ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, 15, 14, 15, 27, 26, 26, 28, 26 गरेर चाहिँ यसले बोनस दिएको छ र यो पनि एउटा उत्कृष्ट कम्पनी हो। र नम्बर 5मा रहेको छ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको अहिले इपिएस 43 रहेको छ, एकदमै उत्कृष्ट इपिएस। यो चाहिँ क्वार्टर वानको अनुसार रहेको छ र बुक भ्यालु देख्न सक्नुहुन्छ, एकदम उत्कृष्ट 255को यसको बुक भ्यालु रहेको छ। प्राय यो माइक्रो फाइनेन्स सेक्टर कम्पनीहरूको राम्रै हुन्छ बुक भ्यालु पनि। र यसको डिभिडेन्ड हिस्ट्री कुरा गर्दाखेरि चाहिँ योपालि 15% बोनस दिएको थियो र तपाईँहरूले जनवरी 6सम्म अहिले पनि किन्नुभयो भने पनि यसको 15% बोनस चाहिँ स्टिल पनि तपाईँहरूले खान सक्नुहुनेछ है। तर तपाईँले जनवरी 6सम्म चाहिँ यसको सेयर किनिसक्नुपर्छ। र अर्को 4 नम्बरमा रहेको छ स्वरोजगार लघुवित्त वित्तीय संस्था र यसको चाहिँ अहिले प्राइस 931 रुपियाँमा चलिरहेको छ। बुक भ्यालु 165, इपिएस 25 र यो चाहिँ क्वार्टर वानको अनुसार चाहिँ रहेको छ। र यो पनि one of the best company मानिन्छ लघुवित्त कम्पनीहरूमध्ये। र यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्दाखेरि चाहिँ यसको लामो डिभिडेन्ड हिस्ट्री रहेको छ, एभ्री इयर बोनस दिन्छ र जनवरी 2सम्म चाहिँ यसको बुक क्लोजर डेट रहेको छ। भनेपछि स्टिल तपाईँहरूले यसको योपालिको 15% बोनस खान सक्नुहुन्छ र त्यसको लागि चाहिँ तपाईँहरूले जनवरी 2, 2026को दिनसम्म चाहिँ तपाईँहरूले यसको सेयर चाहिँ किन्नुपर्ने हुन्छ। र अर्को रहेको छ मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड र योपालि बोनस धेरै दिनेमा नम्बर 3मा रहेको छ यो। र यसको इपिएस देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम उत्कृष्ट 60 इपिएस रहेको छ, बुक भ्यालु 210। यसको चाहिँ अहिले 1514मा यसको प्राइस चाहिँ चलिरहेको छ। र तपाईँले डिभिडेन्ड हिस्ट्री हेर्नुभयो भने एकदम उत्कृष्ट कन्सिस्टेन्ट डिभिडेन्ड दिएको छ एभ्री इयर, 15, 15, 15, 26, 12, 15, 10, 15 गरेर चाहिँ यसले राम्रो डिभिडेन्ड बाँडेको छ र स्टिल यसको बुक क्लोज डेट आएको छैन, 15% बोनस स्टिल खान सक्नुहुन्छ है। तर अर्को नम्बर 2मा रहेको छ, यो पनि यसलाई बादशाह भन्दा पनि केही फरक पर्दैन, यो पनि one of the best company हो माइक्रो फाइनेन्स सेक्टर र मलाई मनपर्ने कम्पनी हो। यसको अहिले प्राइस हेर्न सक्नुहुन्छ, एकदम लो प्राइस 880मा रहेको छ र इपिएस 43 रहेको छ। बोनस हिस्ट्री तपाईँले हेर्नुभयो भने तपाईँहरू चकित पर्नुहुनेछ। यसको पहिला चाहिँ यसले राम्रो राम्रो डिभिडेन्डहरू बाँडेको छ, तपाईँले देख्न सक्नुहुन्छ। तल 20, 45, 20, 21, 21, 10, 10, 15 गरेर चाहिँ यो पनि one of the best company डिब्रोक्स लघुवित्त, one of the best, यसमा इन्भेस्ट गर्न सक्नुहुन्छ है। तर हाम्रो फाइनली बादशाह कम्पनी आएको छ र बादशाह कम्पनी हो छिमेक लघुवित्त। यो कम्पनीमा लगानी गर्ने 10 वर्ष अगाडि लगानी गर्दा यदि केही यसको तपाईँहरूले बेच्नुभएको थिएन भने चाहिँ तपाईँहरूले अहिले करोडपति, तपाईँहरूको लाखौँको लगानी करोड भइसक्ने थियो। र यसको चाहिँ इपिएस अहिले 33 रहेको छ, बुक भ्यालु 266 र यसको प्राइस देख्न सक्नुहुन्छ जम्मा 1044। तर डिभिडेन्ड हिस्ट्री हेर्न सक्नुहुन्छ तपाईँले। यसको योपालि यसले 25% बोनस दिएको थियो है त, 12.5 र 12.5 बोनस र क्यास गरेर चाहिँ 12.5 इक्वल दिएको थियो र टोटलमा चाहिँ 25%। र पहिलाको बोनस हिस्ट्री तपाईँले हेर्न सक्नुहुन्छ 25, 15, 15, 25, 30, 29, 44, 40, अझ तल पनि रहेको छ यसको बोनस हिस्ट्री। र एकदम राम्रो बोनस दिने मध्येको one of the best company, one of the मलाई मेरो फेभरेट कम्पनी। र तपाईँहरूले यसको चाहिँ प्राइस अब जब एडजस्ट हुन्छ, अहिलेसम्म किन्नुभएको छैन भने पनि डिसेम्बर 31 सम्म किन्नुभयो भने तपाईँले यसको बोनस खान सक्नुहुन्छ। यदि होइन भने चाहिँ नेक्स्ट इयरको लागि भयो भने अलिकति प्राइस घटेको बेला किन्न चाहनुहुन्छ भने चाहिँ अब यसको डिसेम्बर 31मा चाहिँ यसको प्राइस एडजस्ट हुन्छ, त्यसपछि चाहिँ तपाईँहरूले यसको अलिकति घटेको बेलामा चाहिँ यसको सेयर चाहिँ लिन सक्नुहुनेछ। र तपाईँहरूलाई चाहिँ यो बादशाह कम्पनी कस्तो लाग्छ तपाईँहरूले कमेन्ट अवश्य गरिदिनु होला र हाम्रो रिसर्च, हाम्रो हौसलाको लागि चाहिँ एक सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला। र हामीलाई टिकटकमा पनि तपाईँले IPO right bonus news search गरेर चाहिँ फलो गर्न सक्नुहुनेछ भने यहाँ चाहिँ हाम्रो युट्युबमा चाहिँ सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा हस्त धन्यवाद।